साथीहरू, तपाईको गाउँपालिका या नगरपालिकाको नाम के हो कमेन्टमा लेख्नुहोला साथीहरू। आज हामी आयोग तयारीको परीक्षामा सामान्य ज्ञानको रूपमा सोधिरहने विशेष गरी स्थानीय तहसँग सम्बन्धित महत्त्वपूर्ण सम्भावित प्रश्नहरू के के रहेका छन् ती प्रश्नहरूबारे चर्चा गर्छौँ साथीहरू। भिडियो लामो हुन्छ साथीहरू, स्किप नगरी अन्तिमसम्म हेर्नुहोला साथीहरू। अब प्रश्नतर्फ लागौँ साथीहरू। हाम्रो पहिलो प्रश्न रहेको छ साथीहरू, नेपालमा जम्मा स्थानीय तहको सङ्ख्या कति रहेको छ साथीहरू? यसको उत्तर रहेको छ साथीहरू 753 वटा। अब साथीहरू यो 753 वटामा नगरपालिका कति र गाउँपालिका कति छन् त साथीहरू? अब यसलाई डिटेल्समा बुझौँ। यसमा 460 वटा गाउँपालिका, नगरपालिका 276 वटा, उपमहानगरपालिका 11 वटा प्लस महानगरपालिका 6 वटा रहेको छ साथीहरू। त्यसै गरी अब 753 वटा स्थानीय तहमा जम्मा वडाको सङ्ख्या कति रहेको छ त साथीहरू? जम्मा वडाको सङ्ख्या 6743 वटा रहेको छ साथीहरू। त्यसै गरी अब अर्को प्रश्नतर्फ लागौँ साथीहरू। हाम्रो अर्को प्रश्न रहेको छ, नेपालमा नगरपालिका नभएका जिल्लाहरू कति छन् साथीहरू? यसको उत्तर रहेको छ 5 वटा। अब ती 5 वटा जिल्लाहरू कुन कुन हुन् त साथीहरू? जसमा पूर्वी रुकुम, हुम्ला, मनाङ, मुस्ताङ र अन्तिम रसुवा। अब अर्को प्रश्नतर्फ लागौँ साथीहरू। हाम्रो अर्को प्रश्न रहेको छ साथीहरू, नेपालमा गाउँपालिका विहीन जिल्लाहरू कति छन्? गाउँपालिका नभएका जिल्लाहरू 2 वटा साथीहरू। ती कुन कुन हुन् त साथीहरू? काठमाडौँ र भक्तपुर। त्यसै गरी साथीहरू अब अर्को प्रश्नतर्फ लागौँ। अब हाम्रो अर्को प्रश्न रहेको छ, नेपालमा सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो? यसको उत्तर रहेको छ साथीहरू सर्लाही, जहाँ चाहिँ 20 वटा स्थानीय तह रहेको छ। अब साथीहरू यो 20 वटा स्थानीय तहमा नगरपालिका कति र गाउँपालिका कति छन् त साथीहरू? यसमा 11 वटा नगरपालिका र 9 वटा गाउँपालिका रहेको छ साथीहरू। त्यसै गरी साथीहरू अर्को प्रश्नतर्फ लागौँ। हाम्रो अर्को प्रश्न रहेको छ, नेपालमा सबैभन्दा कम स्थानीय तह भएको जिल्ला कुन हो? यसको उत्तर रहेको छ साथीहरू पूर्वी रुकुम। कतिवटा स्थानीय तह छन् त साथीहरू पूर्वी रुकुममा? 3 वटा, सबै गाउँपालिका हुन्, सबै गाउँपालिका।
त्यसैले नगरपालिका नभएको जिल्लामा पूर्वी रुकुम पनि पर्छन् साथीहरू, किनकि यहाँ गाउँपालिका मात्र छन् 3 वटा, नगरपालिका छैनन् साथीहरू। त्यसै गरी अर्को प्रश्नतर्फ लागौँ साथीहरू। सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला कुन हो साथीहरू? यसको उत्तर रहेको छ धादिङ साथीहरू। धादिङमा साथीहरू 11 वटा गाउँपालिका रहेको छ साथीहरू। त्यसै गरी साथीहरू अब अर्को प्रश्नतर्फ लागौँ। एउटा मात्र गाउँपालिका भएको जिल्ला कतिवटा छ साथीहरू? यसको उत्तर रहेको छ साथीहरू चितवन। चितवनमा साथीहरू एउटा मात्र गाउँपालिका रहेको छ, त्यो हो इच्छा कामना गाउँपालिका साथीहरू। त्यसै गरी अब अर्को प्रश्नतर्फ लागौँ साथीहरू। नेपालमा सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला कुन हो साथीहरू? अब यसको उत्तर रहेको छ साथीहरू रौतहट। रौतहटमा साथीहरू 16 वटा नगरपालिका रहेको छ। त्यसै गरी अर्को प्रश्न साथीहरू, नेपालको सबैभन्दा कान्छो जिल्ला कुन हो साथीहरू? अब यसको उत्तर रहेको छ साथीहरू पूर्वी रुकुम साथीहरू। यो नगरपालिका नभएको जिल्ला पनि हो। त्यसै गरी अर्को प्रश्नतर्फ लागौँ साथीहरू। नेपालमा सबैभन्दा बढी स्थानीय तह भएको प्रदेश कुन हो साथीहरू? यसको उत्तर रहेको छ कोशी प्रदेश। कति छन् त साथीहरू स्थानीय तह? 137 वटा। त्यसै गरी हाम्रो अर्को प्रश्न रहेको छ, सबैभन्दा कम स्थानीय तह भएको प्रदेश कुन हो साथीहरू? यसको उत्तर रहेको छ कर्णाली प्रदेश। कर्णाली प्रदेश। कति छन् त स्थानीय तह साथीहरू? 79 वटा। त्यसै गरी अर्को प्रश्नतर्फ लागौँ साथीहरू। बराबर क्षेत्रफल भएका नगरपालिका कुन कुन हुन् साथीहरू? अब यसको उत्तर रहेको छ साथीहरू बनेपा र धुलीखेल। कहाँको साथीहरू यो? कुन जिल्लाको? काभ्रेको। अनि कति छन् वर्ग किलोमिटर? 55 वर्ग किमी क्षेत्रफल छ दुवैको। त्यसै गरी साथीहरू अर्को प्रश्न रहेको छ साथीहरू हाम्रो, बराबर क्षेत्रफल भएका गाउँपालिका दुई कुन कुन हुन्? अब यसको उत्तर रहेको छ साथीहरू चम्पा देवी र चिसङ्खु गढी गाउँपालिका। कुन जिल्लाको साथीहरू? ओखलढुङ्गाको। ओखलढुङ्गा जिल्लाको। कति छन् साथीहरू? कति वर्ग किमी छन् दुवैको साथीहरू। 126.91 वर्ग किमी क्षेत्रफल रहेको छ साथीहरू। त्यसै गरी अब अर्को प्रश्नतर्फ लागौँ साथीहरू। हाम्रो अर्को प्रश्न रहेको छ, महानगरपालिका र गाउँपालिका भएको तर नगरपालिका र उपमहानगरपालिका नभएको जिल्ला कुन हो? यसको उत्तर रहेको छ साथीहरू कास्की। कास्कीमा साथीहरू महानगरपालिका छन्, गाउँपालिका पनि छन्, तर नगरपालिका र उपमहानगरपालिका छैनन् साथीहरू। कास्कीमा 4वटा गाउँपालिका प्लस 1वटा महानगरपालिका रहेको छ साथीहरू। त्यसै गरी अर्को प्रश्नतर्फ लागौँ साथीहरू। दुई दुईवटा उपमहानगरपालिका भएका जिल्लाहरू कति छन् नेपालमा साथीहरू? यसको उत्तर रहेको छ 3वटा। ती कुन कुन हुन् त साथीहरू? एउटा सुनसरी, सुनसरीमा इटहरी र धरान उपमहानगरपालिका रहेको छ। त्यसै गरी अर्को बाह्र जिल्लामा कलैया र जितपुर सिमारा उपमहानगरपालिका। अर्को दाङ जिल्लामा कुन कुन हुन् त साथीहरू? तुलसीपुर र घोराही उपमहानगरपालिका। हस् त साथीहरू, आजलाई यति नै। स्थानीय तहबाट सोधिने एकदम सम्भावित महत्त्वपूर्ण प्रश्नहरू अर्को पार्टमा लिएर आउनेछु। भिडियो तपाईलाई कस्तो लाग्यो? यदि तपाईलाई यो भिडियो मन पर्यो भने हाम्रो फेसबुक पेज आयोग तयारी अल इन वान, त्यसै गरी युट्युब च्यानल पनि आयोग तयारी अल इन वान र टिकटक आयोग तयारी अल इन वान, तिनवटै पेजको नाम एउटै सेमै छ। त्यहाँ गएर लाइक, फलो, सब्सक्राइब, कमेन्ट सबै गर्न सक्नुहुनेछ। त्यहाँ अन्य भिडियोहरू पनि रहेका छन् साथीहरू, जुन तपाईलाई आयोग तयारीको क्रममा एकदम महत्त्वपूर्ण हुन सक्छ। ती शैक्षिक सामग्रीहरू पनि तपाईले गएर भिजिट गरेर हेर्न सक्नुहुनेछ साथीहरू। अब अर्को भिडियोमा हामी योभन्दा अझ राम्रो ट्रिकी क्वेसन लिएर आउनेछौँ। तबसम्मको लागि अहिले बिदा चाहन्छु। हस्, धन्यवाद।